बालेन एमालेको ढाडमा, कम्मरमा अथवा एमाले भन्दा पनि बाकोमा पनि बसेकोले यसो हामीले टकटकाएको मात्र, अरू केही होइन। भीमरावलाई नेकपा एमाले निकालेको होइन, रविले गरेको कर्मको फल उनले खाइरहेका छन्, भोगिरहेका छन्। उनले जुन कर्म गरेका छन् नि, तपाईँले धान रोप्नु भने त्यहाँ धान फल्छ, मकै फल्दैन। सर्वेन्द्र खनाल जस्ता मान्छेहरू, दुर्गा प्रसाई जस्ता मान्छेहरूलाई हिजो पार्टीमा ल्याएर दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाएको अवस्था थियो। उहाँ मेडिकल व्यवसाय हो, उहाँको त्यो क्षेत्र होइन। रविले गरेको कर्मको फल उनले खाइरहेका छन्, भोगिरहेका छन्। उनले जुन कर्म गरेका छन् नि, तपाईँले धान रोप्नु भने त्यहाँ धान फल्छ, मकै फल्दैन।
नमस्कार, नेपाल आजमा स्वागत छ। म अनुष्का दामी। आज हामीसँग हुनुहुन्छ एमाले युवा नेता रामप्रसाद रिजाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हवस्, धन्यवाद, नमस्कार।
भीम रावललाई निकालेपछि एमाले छोड्ने पहिरो गएको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
भीमरावलाई, कमरेड भीमरावलाई आदरणीय नेता हो, मैले मान्नुपर्छ उहाँलाई। उहाँलाई नेकपा एमाले निकालेको होइन, उहाँ आफै छोडेर पार्टी जानुभएको थियो। कहिले भन्दा जब दशौँ महाधिवेशन भयो चितवनमा नेकपा एमालेको, त्यहाँ उहाँले अध्यक्ष पदमा उठ्नुभयो, तर लज्जास्पद तरिकाले उहाँ पराजित हुनुभयो। 9% मत पनि उहाँले ल्याउनु भएन 100मा जन अधिवेशनमा। त्यहाँपछि उहाँले केन्द्रीय कमिटी सदस्य जित्नुभयो। त्यही दिन उहाँले राजीनामा दिनुभयो जितेपछि। भन्न खोजेको उहाँ नेकपा एमालेको केन्द्रीय समिति सदस्य जित्नुभयो, त्यत्र देशभरिका प्रतिनिधिहरूले, कार्यकर्ताहरूले उहाँलाई चाहिँ भोट दिएर जिताउनु भयो। त्यो कार्यकर्ताको अथवा नेकपा एमालेका नेता कार्यकर्ताको मतलाई चाहिँ उहाँले के गर्नुभयो, लत्याएर के गर्नुभयो, उहाँले राजीनामा दिएर नेकपा एमाले छोडेर भागेर नेकपा एमालेको विरुद्ध उहाँ चाहिँ विष वमन गर्न थाल्नुभयो। सामाजिक सञ्जालमा, सञ्चार माध्यमहरूमा गएर नेकपा एमालेका विरोधी शक्तिहरू माधव प्रचण्ड लगायतसँग साँठगाँठ गरेर नेकपा एमालेलाई समाप्त गर्ने, केपी शर्मा ओलीलाई उहाँले चाहिँ हरेक मिडियाबाट गाली गलौज गर्ने तरिकाले नेकपा एमालेलाई सिध्याउन लाग्नुभयो। र मैले भन्न खोजेको भीमरावलाई नेकपा एमाले निकालेको होइन, उहाँ 3 वर्ष अगाडि आफै भागेर पार्टी छोडेर पार्टीको विरुद्ध उहाँ गतिविधि गरिराख्नु भएकोले उहाँलाई नेकपा एमालेमा राख्न अहिलेका नेकपा एमालेका अध्यक्ष सम्मान्य प्रधानमन्त्री, श्रद्धेय अध्यक्ष भन्छु, राजनेता केपी शर्मा ओलीले के गर्नुभयो, दुईचोटि उहाँलाई वार्तामा पनि राख्नुभयो। वार्ता कमिटीसम्म बनाउँदा पनि उहाँले आफ्ना गतिविधिहरू सुधार्नु भएन, उहाँ सुध्रिनु भएन क्या। त्यस कारणले उहाँलाई मैले के भनिरहेको छु सारा मिडियाहरूमा भने, सामाजिक सञ्जालहरूमा के भनिरहेको छु भने, नेकपा एमाले भित्रमा बसेको उहाँ कुहिएको आलु हुनुभयो क्या। बोरामा एउटा कुहिएको आलुलाई तपाईँले छोडिदिनु भयो भने, निकाल्नु भयो भने सारा आलुहरू बिग्रिन्छ। जस्तै भीमराव जस्तो एमालेमा बसेर एमालेलाई सिद्ध्याउने होइन, कुहिएको आलु अथवा एमालेको उहाँ क्यान्सर हो, उहाँ हैजर हो, उहाँ चाहिँ रोग हो, क्यान्सर हो। त्यस कारणले भीमरावलाई नेकपा एमाले पार्टी कमिटीबाट उहाँका गतिविधिको कारणले उहाँले छोडिसकेको, नेकपा एमालेबाट चाहिँ उहाँ भागिसकेको, उहाँ भडुवा हो नेकपा एमालेलाई। त्यस कारणले उहाँ आफै आफ्नै कर्मले, आफ्नै कारणले आफै उहाँले छोडेको र एमाले वैधानिक रूपमा उहाँलाई पार्टीबाट अलग गरेको मात्र हो।
एमालेको पार्टी छोड्नेहरूको त ओहिरो नै लागिरहेको छ भन्दा पनि फरक पर्दैन अब भीम रावलपछि सर्वेन्द्र खनालले पनि पार्टी छोड्नुभयो, त्यसमा पनि कारण त होला नि केही?
होइन। यो होइन, एउटा कुरो मैले भनिरहेको छु, नेकपा एमाले समुद्र हो। समुद्रमा नि तपाईँले एक लोटा पानी हाल्नुभयो भने त्यो बढी हुँदैन, निकाल्दा पनि घटी हुँदैन। त्यस कारणले यस्ता सर्वेन्द्र जस्ता, भीमराव जस्ता हजारौँ मानिसहरू नेकपा एमालेमा आइरहेका छन्, जो नेकपा एमालेका रोगहरू, क्यान्सरहरू पार्टीबाट निस्किँदैछन्, छोड्दैछन्, कारवाही गर्नु परेको छ। यसले नेकपा एमालेलाई अझ सशक्त बनाएको छ, अझ एकताबद्ध बनाएको छ। अहिले नेकपा एमालेमा गुट रहित छ, गुट छैन। त्यस कारणले मान्छेको आफ्नो क्षेत्र हुन्छ नि, इन्ट्रेस्टको कुरो हुन्छ। मैले पटक पटक सारा मिडियाहरूमा भनिरहेको छु, सर्वेन्द्र खनाल राजनीति गर्ने योग्य मान्छे होइन। उहाँ चाहिँ प्रहरी हो, पुलिस हो, उहाँ एउटा सिपाही हो। सिपाहीको जागिरबाट माथि सिपाहीको हाकिममा पुग्नुभयो। र मैले भन्न खोजेको उहाँ चाहिँ दौडेर, उफ्रेर होइन, छाती नापेर, वेट नापेर गएको मान्छेले उहाँको यो राजनीति गर्ने क्षेत्र होइन, यो ठाउँ होइन। उहाँलाई पार्टीले दुईचोटि चुनाव दिँदा पनि टिकट दिँदा उहाँले चुनाव जित्नु भएन। त्यस कारणले नेकपा एमाले गल्ती यस्ता सर्वेन्द्र खनाल जस्ता मान्छेहरू, दुर्गा प्रसाई जस्ता मान्छेहरूलाई हिजो पार्टीमा ल्याएर दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाएको अवस्था थियो। उहाँ मेडिकल व्यवसाय हो, उहाँको त्यो क्षेत्र होइन। क्षेत्रभन्दा बाहिर राजनीति नबुझेका मानिसहरू जुन राजनीतिमा आए, र यो राजनीति उनलाई घाँडो हो क्या। मैले भने नि, उहाँ एउटा चाहिँ उफ्रेर उहाँको छाती नापेर जाहिर खाएको मान्छेले राजनीति गर्नु सक्छन्, यो मुलुक सञ्चालन गर्न हो। म त के भन्दैछु भने यो रिटायर्डहरू छ नि, सरकारी जागिर खाएर पेन्सन भइसकेका मान्छेहरूलाई राजनीतिमा नल्याउनुहोस्। होइन, राजनीतिमा नल्याउनुहोस् भन्नाले नेता नबनाउनुहोस्, उम्मेदवार नबनाउनुहोस्, मुख्य ठाउँमा भूमिका नदिनुहोस्, किनभने उहाँहरूको क्षेत्र अलग हो। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने एमालेमा दुई चारजना रोगहरू होइन, रोगहरू गइरहेका छन्, क्यान्सरहरू गइरहेका छन्। तपाईँको शरीरमा रोग भयो भने नि त्यो रोगलाई निकाल्नुभयो भने नि, त्यसको उपचार गर्नुभयो भने नि, त्यसको अपरेसन गर्नुभयो भने नि, तपाईँको मानौँ मेरो स्टोन भयो होइन, अथवा मृगौलामा समस्या भयो भने त्यसलाई फ्याल्नुभयो भने, स्टोनलाई निकाल्नुभयो भने, अपरेसन गर्नुभयो भने तपाईँ स्वस्थ हुनुहुन्छ। त्यस कारणले नेकपा एमालेमा आउनेहरूको, प्रवेश गर्नेहरूको लहर भने पनि रहर भने तीव्र छ। एमाले थाम्न गाह्रो छ। 84मा नेकपा एमाले नै पहिलो शक्ति हो देशको, बहुमत ल्याएर सरकारको नेतृत्व गर्छ। र मैले भन्न खोजेको कुरो एमालेमा भएका रोगहरू, क्यान्सरहरूलाई एमाले के गर्दैछ, उपचार गर्दैछ क्या, तिनीहरूलाई बढार्दैछ। किनभने एमालेलाई स्वस्थ एमाले बनाउनको लागि, निरोगी एमाले बनाउनको लागि नेकपा एमाले लागेको छ।
एमालेमा चाहिँ ओलीको दासहरू मात्रै छन् भन्ने कुरालाई तपाईँ कसरी लिनुहुन्छ?
यो भन्नेहरूलाई म के भन्न चाहन्छु भने नेकपा एमाले अनुशासित पार्टी हो। नेकपा एमाले विधान अथवा कमिटी प्रणाली अनुसार चल्छ। नेकपा एमालेको भर्खरै सम्पन्न बैठकले पनि, केन्द्रीय समितिको 8औं बैठकले पनि नेकपा एमाले एउटा जरा अभियान सञ्चालन गर्ने निर्णय गरेछ। 3 महिना, माघ फागुन चैत। यो जरा अभियानबाट के गर्छ भने अब जनताका घर घरमा नेकपा एमाले जान्छ, जनताका समस्याहरूमा जान्छ, जनताका के के समस्याहरू छन्, घाँस बाँस कपास र जीवनयापन लगायत यो देशमा अहिले भएका शिक्षा स्वास्थ्यका समस्याहरूलाई केन्द्रित गर्नु, समाधान गर्नु नेकपा एमाले अब माघ लागेपछि 3 महिने अभियानको साथ के गर्दैछ, घर घरमा जरा अभियान लिएर गइरहेको छ। त्यस कारणले मैले भन्न खोजेको कुरो, जो नेकपा एमालेका सच्चा कार्यकर्ताहरू हुन्, देशभक्तिहरू अहिले नेकपा एमालेमा छन्, जसलाई नेकपा एमालेका लाई चाहिँ दास भनेका छन् नि, दासहरू एमालेमा छन् भन्नेहरू अराजक हुन्, ती अराजक हुन्, ती तानाशाही हुन्, ती आतङ्ककारीहरू भन्छन्। भनेको एमालेमा बसेर आतङ्क गरिरहेका थिए, आतङ्क सिर्जना गर्न पाएनन्, एमालेलाई समाप्त गर्ने खालका पात्रहरू, चरित्रहरू, भीमरावल जस्ता पात्रहरूलाई एमालेबाट चाहिँ बाहिरको अवस्था छ। त्यस कारणले अहिले एमालेमा सच्चा कार्यकर्ताहरूको स्थान हो, जो विधिलाई मान्छ, पद्धतिलाई मान्छ, पार्टीको अनुशासनलाई मान्छ, होइन, जनताका सरोकारमा ऊ चाहिँ के छ भन्दा प्रत्यक्ष सरोकार राख्छ, त्यस्ता मानिसहरू नेकपा एमालेमा छन्। जसले नेकपा एमालेका सच्चा कार्यकर्ताहरूलाई, नेताहरूलाई, जो नेकपा एमालेको मात्र होइन, यो मुलुकको भविष्य निर्माण गर्नको लागि नेकपा एमालेलाई बलियो नबनाई यो मुलुकको भविष्य निर्माण गर्न सकिँदैन, यो मुलुकलाई आर्थिक समृद्धिको दिशामा लान सकिँदैन। अहिले पनि यो देशको मुख्य समस्या भनेको शिक्षा, स्वास्थ्य, रोजगारकै हो, जीवनयापनकै समस्याहरू। यो समस्यालाई समाधान गर्नु र मुलुकलाई आर्थिक समृद्धिको दिशामा लैजानु नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वको सरकार कम्मर कसेर लागेको छ। मैले पटक पटक मिडियाहरूमा भनिरहेको छु, अहिलेका सामान्य प्रधानमन्त्री यो मुलुकको चिन्ताले गर्दा मुलुकलाई अगाडि बढाउनको लागि, जनताका समस्यालाई समाधान गर्नको लागि उहाँ राति 4 बजे मात्र सुत्नुहुन्छ बिहान। त्यस कारणले जसले नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई दासहरू भनिरहेका छन्, ती महादासीहरू हुन्, ती भनेका अपराधीहरू हुन्, ती भनेका अराजक झुन्डहरू हुन्, तिनीहरूको कुरो गरेर अर्थ छैन।
अनि प्रतिशोधको आधारमा रविलाई सरकारले चाहिँ समातेको भन्ने कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
एउटा रविलाई नेकपा एमाले प्रतिशोध अथवा यो सरकारले राख्दैन। रविले गरेको कर्मको फल उनले खाइरहेका छन्, भोगिरहेका छन्। उनले जुन कर्म गरेका छन् नि, तपाईँले धान रोप्नु भने त्यहाँ धान फल्छ, मकै फल्दैन। जसले जस्तो कर्म गरेको छ त्यो कर्मको सजाय यो कलियुगमा अहिले नै भोग्नुपर्छ क्या। यो कलियुग हो। तपाईँले राम्रो कर्म गर्नु भने राम्रो तपाईँले पुरस्कार पाउनुहुन्छ, नराम्रो काम गर्नु भने तपाईँले सजाय पाउनुहुन्छ। त्यस कारणले रवि जस्तो एउटा होइन, एउटा स्वतन्त्र पार्टीको नेतालाई नेकपा एमाले किन प्रतिशोध गर्नु, यो सरकारले किन प्रतिशोध गर्नु? रवि हाम्रो प्रतिस्पर्धी पनि होइन। त्यस कारणले अर्को कुरो, यो सरकारले उहाँलाई समातेको भन्दा नि प्रहरी प्रशासनले समातेको अवस्था छ। अहिले अदालतमा उहाँको बहस भइरहेको छ। उहाँ निर्दोष भएको अवस्थामा क्लिन चिट पाउनुहुन्छ, उहाँ दोषी भएको अवस्थामा उहाँले त जेल जानै पर्छ। अहिलेसम्मका गतिविधिहरू, अहिलेसम्मका आधारहरू, प्रमाणहरूलाई हेर्दा रवि जेल जाने निश्चित छ होइन। उहाँले अकोच्य होइन सहकारीको नाममा चाहिँ घोटाला गरेको छ। जनताका पैसाहरू, सहकारीमा राखेका पैसाहरू उहाँले लुटेको अवस्था छ, खाएको अवस्था छ।
त्यो पैसाको चाहिँ मोजमस्ती गरेको अवस्था छ रविले। त्यस कारणले रविको भनेको अन्तिम यात्रा भनेको हिरासतै हो, जेलै हो, उहाँको अन्तिम गन्तव्य भनेको जेलै हो।
तपाईँको विचारमा रवि लामिछाने दोषी या निर्दोष?
मेरो विचारभन्दा पनि अहिलेको परिस्थिति, अहिलेको घटनाक्रम, अहिलेका भएका प्रमाणहरू, प्रहरीले होइन खोजेका प्रमाणहरू, अदालतमा आएका प्रमाणहरूले हेर्दा उहाँ दोषी हो, 100% दोषी हो भन्ने कुरो देखिन्छ। यो कुरो समयले बताउँछ होइन। त्यसो भने अदालत, म न्यायाधीश होइन, तर पनि अहिलेका घटनाक्रमहरूमा, उहाँले गरेका कर्महरूमा, उहाँका गतिविधिहरूमा, अमेरिकामा बस्दा होस् कि अमेरिका छोडेर नेपालमा आउँदा होस् कि टेलिभिजनमा कार्यक्रम चलाउँदा होस् कि, ती सबै गतिविधिहरूलाई हेर्दा उहाँ काण्डै काण्डबाट होइन आएको मान्छे। त्यस कारणले उहाँ निर्दोष हुने सम्भावना देख्थिनँ म चाहिँ।
बालेन विरुद्ध एमाले किन पछि परिरहेको छ त?
मैले पटक पटक सारा मिडियामा भन्छ, बालेन, हर्क, रवि, दुर्गाको पछाडि एमाले लागेको छैन। एमाले विशाल पार्टी हो, एमाले यो देश निर्माण गर्ने पार्टी हो, मुलुकको भाग्य भविष्य निर्माण गर्ने पार्टी हो। अहिलेसम्म यो देशमा जति परिवर्तनहरू आएका छन् नि, आदिवासी जनजातिहरूले अधिकार प्राप्त गरेको अवस्था छ, महिलाहरूले के पाएको छ, आरक्षण पाएको अवस्था छ, समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ। यो यसमा नेकपा एमालेको महत्त्वपूर्ण भूमिका छ। त्यही व्यवस्थाको आधारमा दलहरूले ल्याएको व्यवस्थाको कारण के भयो, बालेन भाइ मेयर भयो। ऊ मभन्दा राजनीतिमा पनि भाइ नै हो, उमेरले पनि भाइ हो। त्यस कारणले एउटा बालेनको पछि एमाले लागेको होइन। तर मुख्य कुरो के हो भने बालेनका गतिविधिहरू अराजक हुन थाले होइन। बालेनले चाहिँ पायो यो मुलुकको कानुन नमान्ने, सरकारभन्दा माथि हो बालेन, यो मुलुकको सिस्टमभन्दा माथि हो बालेन, यो व्यवस्थालाई नमान्ने को हो बालेन भनेर जनताले प्रश्न गरिरहेका छन्। मैले त चिनेको पनि छैन बालेनलाई, देखेको पनि छैन होइन, चिन्दिनँ, देखेको पनि छैन, चिनेको छैन।
तपाईँले बालेनलाई चिन्नु नै भएको छैन, फेसबुकतिर पनि देख्नु भएको छैन,
फेसबुकमा देखेको मान्छे चिनिन्छ, चिनेको त हो। चिनाइको परिभाषा के हो? अहिले बहिनी र मेरो प्रत्यक्ष यहाँ भेटघाट भयो, कुराकानी भइरहेको छ, प्रश्न उत्तर भइरहेछ, यो हो क्या चिनजान भने?
तर सानो बच्चाहरूले पनि उहाँलाई चिनिराखेको अवस्था छ।
थाहा भएन कसले कसरी चिन्नुहुन्छ थाहा भएन।
तर तपाईँले चाहिँ अब सबै इन्टरभ्यूमा चिनेको,
र मैले तपाईँको प्रश्नमा गएँ, एमाले बालेनको पछि लागेको होइन। एमाले घरि केपी शर्मा ओलीको यो ढाडमा बस्छन् त्यो बालेन भन्ने मान्छे, घरि एमाले पार्टीको ढाडमा बस्छन्, घरि मच्छरको रूपमा, घरि झिँगाको रूपमा। त्यस कारणले तपाईँको ढाडमा झिँगाले टोको भने अथवा झिँगा बस्यो भने, मच्छरले टोको भने होइन, उडुसले टोको भने चिलाई मार्नुहुन्छ नि, यसरी उडुस मार्नुहुन्छ नि। एमाले बालेनलाई चिलाई मार्नको लागि बालेन एमालेको ढाडमा, कम्मरमा अथवा एमाले भन्दा पनि बाकोमा पनि बसेकोले यसो हामीले टकटकाएको मात्र, अरू केही होइन। बालेनको पछि, हर्कको पछि, रविको पछि, यस्ता झिना मसिना मानिसहरूको पछि एमाले लाग्दैन।
तपाईँको विचारमा बालेनले तपाईँलाई टोकेकै हो त?
बालेनले मच्छरको रूपमा मलाई टोकेको होइन, एमाले पार्टीलाई टोक्न खोजिरहेका छन् होइन, ढाडमा बस्न खोजिरहेछन् एमाले पार्टीको।
एमाले पार्टीलाई टोकेकै हो?
त्यस कारणले एमाले पार्टीले बालेन जुन मच्छरको रूपमा, झिँगाको रूपमा, उडुसको रूपमा आफ्ना गतिविधिहरू गरिरहेका छन्, त्यस कारणले त्यो उडुसले यहाँ तपाईँलाई टोको भने चिलाई मार्नु पर्यो, यसरी मार्नु परेन, त्यही मारेको, अरू केही होइन। त्यस कारणले खासमा यो बालेनको यहाँ क्वेसन गर्ने आवश्यक देख्दिनँ। बालेनको हो के गरेछ नेपालको राजनीतिमा? यो परिवर्तनमा बालेनको के भूमिका छ? हर्क रविहरूको, दुर्गा प्रसाईहरूको यो परिवर्तनमा के भूमिका छ?
यो परिवर्तनमा तपाईँको मतलब स्वतन्त्र पार्टीको केही भूमिकै छैन।
केही भूमिका छैन। यो पार्टी नै होइन, स्वतन्त्र पार्टीलाई तपाईँले पार्टी नभन्नु, रविको क्लब हो, बालेनको त पार्टी नै छैन, हर्कहरूको पार्टी नै छैन। त्यस कारणले यो व्यवस्था ल्याउने होइन, मैले अघि पनि भने महिलाहरूले चाहिँ के पाएका छन्, आरक्षण पाएका छन्, समानुपातिक छ, समावेशी छ होइन, उत्पीडित वर्गहरूले अधिकार पाएका छन्। यो व्यवस्था त्यसै आएको होइन। आदिवासी जनजातिहरू, मधेसीहरू, उत्पीडित वर्गहरूले गरेका आन्दोलनहरू, सम्झौताहरू, सहमतिबाट प्राप्त भएको गणतन्त्र, यो समानुपातिक, यो समावेशी व्यवस्था त्यति मात्र होइन, नेकपा एमाले लगायत काङ्ग्रेस, माओवादी लगायत दलहरूले गरेका आन्दोलन, सङ्घर्ष, सम्झौताबाट प्राप्त भएको गणतन्त्रको विरुद्ध, यो व्यवस्थाको विरुद्ध बालेन जस्ता हर्क, रवि, दुर्गा जस्ता पात्रहरू यो व्यवस्थालाई समाप्त गर्न खोजिरहेका छन्। त्यस कारणले यिनीहरू गणतन्त्रका भाइरसहरू हुन्, गणतन्त्रका रोगहरू हुन्, यो व्यवस्थाका क्यान्सरहरू हुन् बालेनहरू, रविहरू। त्यस कारणले क्यान्सर लाग्यो भने नि उपचार गर्नुपर्छ। यो व्यवस्थाको विरुद्ध लाग्नेहरूलाई यो सरकारले, यो अहिलेको जुन नेकपा एमाले र काङ्ग्रेसको नेतृत्वको सरकारले यस्ता क्यान्सरहरू, रोगहरूलाई उपचार गर्छ समाएपछि।
रामप्रसाद रिजालजी, तपाईँ एमालेको चर्चित युवा नेता, तर तपाईँलाई चाहिँ फेसबुकतिर सामाजिक सञ्जाल जताततै गालीको वर्षा चाहिँ किन हुन्छ?
अब मुख्य कुरो अहिले यो व्यवस्थालाई समाप्त गर्न स्वतन्त्र नामका पार्टीहरू, रविका पार्टीहरू, 500-600 मानिसहरू चाहिँ त्यो सामाजिक सञ्जालमा नराम्रो नराम्रो लेख्न, कमेन्ट गर्न परिचालित गरेको भन्ने कुरो आएको छ। बालेनले पनि त्यसरी नै परिचालित गरेका छन्। त्यस कारणले म अहिले यो व्यवस्थाको पक्षमा बोलिरहेको छु। केपी शर्मा ओलीले धरारा बनाएको अवस्था छ। हिजो नेपालको इतिहासमा कसले धरारा बनायो भन्दा के पढ्नुभएको थियो तपाईँले? त्यस भीमसेन थापाले भनेको थियो कि थिएन? अब त्यहाँपछि भीमसेन थापापछि भुइँचालोले, 72 सालको भुइँचालोले चाहिँ अथवा भूकम्पले चाहिँ धरारा लडाएपछि, होइन, धरारा लडेपछि त्यो कसले बनायो भन्दा केपी शर्मा ओलीले बनाएको क्या। धरारा बनाउने नेपालको पहिलो प्रधानमन्त्री केपी शर्मा ओली हो। यो भुइँचालो पछिको यो इतिहासमा उहाँको नाम लेखेको छ। उहाँले चुचे नक्सा जारी गरेको छ, सार्वजनिक पनि गरेको थियो, किताबमा निकालेको अवस्था छ, सुरुङ मार्ग उहाँले खनिरहेको अवस्था छ। केपी शर्मा ओलीले जति काम कसैले गर्छ, उहाँले धेरै काम गरेकोले के भएको छ, उहाँको विरोध भइरहेछ। यहाँ काम नगर्नेहरूको विरोध भएको छैन। हर्क रवि बालेन जस्ता, दुर्गा प्रसाई जस्ता काम नगर्नेहरू, सिन्को नभात्नेहरू, होइन, सामाजिक सञ्जालमा मात्र लेख्नेहरूको चाहिँ यहाँ चर्चा हुने, जसले केपी शर्मा ओलीले काम गर्नुभएको छ, उहाँले रियल ल्याएको अवस्था छ, होइन, पाइप पाइपमा चाहिँ घर घरमा ग्यास भित्राउने कुरो छ। यस्तो सपना देख्ने दुर्ग होइन दूरदर्शी नेता केपी ओली जतिको नेपालमा जन्मिँदैन। मैले जोड दिन खोजेको, मलाई सामाजिक सञ्जालमा गाली वर्षा के छ भने मैले यो सरकारका कामहरूको प्रचार गरिरहेको छु, यो व्यवस्थालाई जोगाउन म लागिरहेको छु। त्यस कारणले यो व्यवस्था नमान्नेहरू, होइन, राजा ल्याउन खोज्नेहरू, होइन, काम नगर्नेहरू, अराजक झुन्डहरू जसले मलाई मनपरी लेखिरहेका छन्, त्यो शब्दहरू अपशब्दहरू छन्। कस्तो मान्छेले लेख्छन् हो मनपरी, त्यो हेर्नै मिल्दैन, पढ्नै मिल्दैन परिवारमा बसेर, त्यस्ता शब्दहरू मलाई प्रहार भइरहेको छ। त्यति मात्र होइन, मलाई फोनबाट अहिले डाइरेक्ट मेसेजबाट तँलाई मार्छु भनिरहेका छन्, तेरो दिन धेर छैन, अब त सकिस् भनेका छन्। त्यस कारणले यो व्यवस्थामा आफ्ना कुराहरू राख्दा, होइन, सत्य कुरोहरू बोल्दा म माथि सामाजिक सञ्जालमा वर्षा हुन्छ भने त्यसको मलाई कुनै प्रभाव छैन। गरून् वर्षा, जति वर्षा गर्छन्, जति मलाई गाली गर्छन्, जति मलाई आक्रमण गर्न खोज्छन्, जति मलाई मार्छु भनेर धम्की दिन्छन्, रामप्रसाद रिजाल डराउने मान्छे होइन, विचलित भएको छैन। म यो मुलुकमा केही गर्नुपर्छ भनेर लागेको मान्छे हो। एउटा पार्टीमा बसेर यो व्यवस्थालाई बलियो बनाउनुपर्छ। यो मुलुकमा भएका समस्याहरू छन् नि, मैले भने यावत समस्या छन्, शिक्षाको समस्या छन्, स्वास्थ्यको छन्, रोजगारको समस्या, यसलाई समाधान गर्नुपर्छ, मुलुकलाई आर्थिक समृद्धिको दिशामा लैजानुपर्छ भनेर म लागिरहेको छु। विभिन्न बिरामीहरू जसले उपचार गर्न सकिरहेका छैनन् तिनीहरूको म फ्रीमा उपचार गराइरहेको छु, वीर हस्पिटलमा गराइरहेको छु, धरानको एउटा बीपी कोइराला हस्पिटलमा गराइरहेको छु। पढ्न नपाएका मानिसहरूलाई छात्रवृत्तिमा मैले पढाइदिइराखेको छु, कुनै संस्था मार्फत, कुनै व्यक्ति मार्फत, स्कुल मार्फत। त्यस कारणले यहाँ मलाई सामाजिक सञ्जालमा जति वर्षा आउँछ यसको अर्थ मैले त्यो गाली खान पनि नि त, जति वर्षा आएको छ नि गाली, यसमा त मेरो लगानी होला नि त। कमजोर मानिसहरूलाई सामाजिक सञ्जालमा वर्षा आउँदैन, गाली आउँदैन क्या। जब तपाईँ पावरफुल हुनुहुन्छ, तपाईँले केही गर्न खोज्नु, तपाईँका खुट्टा तान्न थाल्छ, तपाईँ राम्रो काम गर्दै जानु, तपाईँको चाहिँ के छ, गालीको वर्षा हुन्छ। त्यस कारणले यो देशको मुख्य समस्या भनेको काम गर्नेलाई नकारात्मक गाली, जस्तै केपी शर्मा ओलीले भने नि मैले त्यत्रो काम गर्नुभएको छ, चुचे नक्सा जारी गर्नुभएको छ होइन। हिजो नाकाबन्दीमा पनि ठाडो भारतको विरोध गर्ने प्रधानमन्त्री केपी शर्मा ओली होइन। हिजो भारतले कालापानी लिपुलेख लिपियाधुरा मिचेर नेपालका जमिनहरू राजनीतिक नक्सा बनाउँदा केपी शर्मा ओलीले ती जमिनहरूलाई आफ्नो देशको राजनीतिक नक्सामा मात्र निकाल्नु भएन, उहाँले संसदबाट निशान छाप लगाएर चुचे नक्सा जारी गर्नुभयो। नाकाबन्दीमा पनि मैले अघि भने ठाडै विरोध गर्ने यस्तो राष्ट्रपति प्रधानमन्त्री राजा महेन्द्रपछि भीमसेन थापापछि केपी शर्मा ओली हो। त्यस कारणले मैले भन्न खोजेको अहिले यो सामाजिक सञ्जालको यत्रो विकृति भयो, हामीले बसेर हेर्न नसक्ने भिडियोहरू अपलोड भइरहेका छन्। तपाईँ हेर्नु, टिकटकमा हेर्नु कस्ता कस्ता भिडियोहरू अपलोड भइरहे, तपाईँ परिवारसँग बसेर हेर्नुहोस्। यस्ताहरूको चाहिँ यहाँ के भयो भन्दा बोलाबाल भयो। त्यस कारणले यो सरकारले जुन सामाजिक सञ्जालमा देखा परेका विकृतिहरू, विसङ्गतिहरू, छाडा तन्त्रहरू छन्, यिनीहरूलाई नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो, सजाय गर्नु पर्यो नि। सरकारको काम हो नि गलत लेख्ने, जे पाए त्यही बोल्ने, जस्तो पनि भिडियो बनाइदिने, अपशब्दहरू लेख्ने, जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेख्ने, मन परी छाडा त्यो सुन्नै नसक्ने, मैले बोलेको छु मलाई गाली गर्नु नि, मेरो आमालाई किन गर्नु, मेरो बुवालाई किन गर्नु, यस्तो किसिमका विकृति विसङ्गति होइन नैतिकताहीन मानिसहरूले अहिले सामाजिक सञ्जाल चलाइरहेका छन्। त्यस्ता नैतिकहीन, नैतिक पतन भएका ती अपराधीहरू हुन् भन्छु। मनपरी लेख्ने, मलाई ज्यान मार्ने धम्की दिइरहेका छन् सामाजिक सञ्जालमा, होइन डाइरेक्ट फोन गरेर मेसेज। त्यस्तालाई म चुनौती दिन्छु, अगाडि आएर हिम्मत देखा भेटेर। यो कानुनी राज्य हो, यस्ताको हिसाब किताब गर्छ सरकारले। कानुनी राज्यमा नै त्यो कायम गराउनुपर्छ, सरकारले गराउँछ। मैले भन्न खोजेको, मलाई गालीको वर्षा आएको कारण तपाईँलाई मैले भने, ती गाली गर्नेहरू जम्मै फेक आइडी, यो देशमा केही नगर्ने सिन्को नबाज्ने धेरै विदेशमा बसेका छन्, मन परी लेखेका छन्। त्यस कारणले ती मानसिक रूपमा विचलन भएका, ती स्वस्थ मानसिक नभएका भनेको दिमाग खुस्केकाहरूले मलाई गाली गरेका छन्। सधैँ दिमाग भएकोले त्यस्तो लेख्दैनन् क्या, त्यस्तो लेख्दैनन्। तपाईँलाई मैले अहिले मोबाइलमा देखाएँ भने तपाईँ हेर्न सक्नुहुन्न, त्यस्तो गाली छ भने यो राम्रो मान्छेले। त्यस कारणले त्यस्ता खराब नैतिक आचरण, नैतिक पतन भएका मानिसहरूको कुरा गरेर गाली गरेर तिनीहरूको अर्थ छैन। तिनीहरूले मलाई गाली गरेर र यो न मलाई केही प्रभाव पर्छ, न नेकपा एमालेलाई केही प्रभाव पर्दैन। किनभने नेकपा एमाले जुन तरिकाले आफ्ना गतिविधिहरू गरेर अगाडि बढिरहेछ, यो देशको भाग्य भविष्य निर्माण गर्ने पार्टी नै नेकपा एमाले हो।
अहिले सत्तामा रहेको पार्टी सरकार भनौँ न, सरकार चाहिँ ढल्दैछ भनेर बजारतिर हल्ला सुनिन्छ, यसलाई चाहिँ तपाईँले
सरकार कहाँबाट बन्छ भन्नु त तपाईँ? संसदबाट बन्छ नि। संसदको दुई तिहाईले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएको अवस्था। अहिलेको सरकार दुई तिहाईको, त्यसमा पनि तपाईँको कुरो सुन्नुहोस्, काङ्ग्रेस र एमाले नेतृत्व गरे।
त ढल्दैछ भनेर।
रविले ढाल्ने हो सरकार, प्रचण्डले ढाल्ने भए आफ्नो कुर्सी जोगाउँथे नि। प्रधानमन्त्री प्रचण्ड थिए, उनले त 50 भोट ल्याएका छन् संसदमा, 275मा लगभग। प्रचण्डले सरकार ढाल्ने भए आफ्नो सरकार जोगाउँदै होला नि। त्यस कारणले यी बजार हल्ला हुन्, बजारबाट सरकार ढल्दैन। संसदले बनाएको सरकार हो, दुई तिहाईको शक्तिशाली सरकार हो। यो सरकारको विकल्प छैन। यो व्यवस्थालाई जोगाउनु र यो मुलुकलाई जोगाउनु नेकपा एमाले र काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ। यो स्थिर सरकार हो। यही सरकारले, यही गठबन्धनले 84 सालसम्म जान्छ र चुनाव गराउँछ, आम निर्वाचन। त्यस कारणले जसले सरकार ढल्छ भनिरहेका छन् उनीहरूको कुनै अर्थ छैन। बजारबाट पनि सरकार ढल्दैन, रोडबाट पनि सरकार ढल्दैन। मैले अघि पनि भने प्रचण्डले ढल्छ भनिरहेछन्। प्रचण्डले यो सरकार ढाल्ने सक्ने उहाँसँग हिम्मत भए, क्षमता भए, ल्याकत भए, त्यो किसिमको शक्ति भए उहाँ आफै प्रधानमन्त्रीमा हुनुहुन्थ्यो, किन छोड्नुभयो होला? नसकेर होला नि, होइन? मैले भन्न खोजेको यो सरकार केही प्रचण्डहरू नामका माधव नेपालहरूले भनेर, अन्य पार्टीले भनेर यो सरकार ढल्दैन। किनभने एमाले र काङ्ग्रेस मिल्दा 170 सिट छ मात्र, दुईवटा पार्टी, 138मा सरकार बन्छ। त्यस कारणले यो बजार हल्लाको पछि नलागौँ। यो सरकार जतिको बलियो भरपर्दो सरकार छैन। यो सरकारले जनताका प्रत्यक्ष सरकारका विषयमा काम गर्नै पर्छ, यो व्यवस्थालाई बलियो बनाउनै पर्छ। यो सरकार असफल हुनु भनेको नि यो मुलुक असफल हुनु हो, यो व्यवस्था असफल हुनु हो, यो संविधान असफल हुनु हो। त्यस कारणले यो सरकार ढल्दैन, ढुकाउनुहोस्। जसले जति न्वारानदेखिको बल लगाए पनि होइन, विदेशी प्रभुहरूलाई खुट्टामा ढोग्न गइरहेका छन् सरकार ढाल्न भन्ने कुरा आएको छ प्रचण्डहरू, माधवहरू, तर पनि यो सरकार ढल्दैन। यो सरकार संसदबाट, नेपालको सार्वभौम संसदले बनाएको सरकार, त्यसमा दुई तिहाईको समर्थनमा बनेको कारणले केपी शर्मा ओलीको नेतृत्वको सरकार ढल्दैन र काङ्ग्रेस र एमालेको गठबन्धन, मैले फेरि भने 84को आम निर्वाचनलाई सम्पन्न गरेर।
त्यसो भए हामी अन्तिमतिर छौँ। निःशुल्क शिक्षा, स्वास्थ्य, निःशुल्क कानुनी सेवा तपाईँले अगाडि पनि भनिसक्नु भएको छ होइन, त्यो चाहिँ हुनुपर्छ भन्ने कुराहरू ल्याउनु भयो। अनि निःशुल्क कानुन छ, निःशुल्क शिक्षा स्वास्थ्य ल्याउँछु भनेर चाहिँ अभियानमा लागेका छन् लेखक जय शाह। तपाईँले उहाँको धारणालाई चाहिँ कसरी लिनु भएको छ?
भने एउटा कुरो, नेपालको संविधानले अहिले पनि शिक्षा स्वास्थ्यलाई निःशुल्क राखेको अवस्था छ होइन, कानुनी परामर्शहरू होइन, यसलाई पनि निःशुल्क राखेको अवस्था छ नेपालको संविधानमा। अहिले शिक्षाको कुरो गर्नु भने यो सरकारले पनि र 12 कक्षासम्म सरकारी विद्यालयमा निःशुल्क पढाइरहेको अवस्था छ। तपाईँको झापाको एउटा स्कुलमा मैले हेरेँ 12 कक्षासम्मको जनता मावि, त्यहाँ त 11-12 पढ्ने विद्यार्थीलाई त साइकल पनि दिएको अवस्था छ 9-10 देखि नै। साइकल मात्र होइन, 11-12 पढिसकेपछि उनीहरूले सुरुमा फी तिर्ने, अन्तिममा त्यो फिर्ता गरेको अवस्था छ। त्यस कारणले शिक्षा अहिले पनि राज्यले फेरि गरेको छ। स्वास्थ्यमा पनि होइन, अहिले चाहिँ सरकारले 3500सम्मको चाहिँ बिमा गरेपछि 1 लाखसम्मको उपचार चाहिँ विभिन्न हस्पिटलहरू गराइरहेको अवस्था छ। त्यति मात्र होइन, अहिलेको सरकार कुनै बिरामीले म उपचार गर्न पाइनँ भनेर आउँछ भने होइन, म बिरामीको उपचार पैसाको अभावले मेरो उपचार भएन, म बाँच्न सकिनँ भन्छ भने यो सरकार त्यस्ता बिरामीहरूलाई निःशुल्क उपचार गर्न सक्छ होइन, गर्छ होइन। कोही बिरामी तपाईँ ल्याउनु न, उपचार गर्न पाएको छैन भन्यो भने यो सरकारले उपचार गराउँछ, गराइरहेको अवस्था छ। मैले भन्नु खोजेको कतिपय कुराहरू पनि सरकारले लडिरहेको छ नि, सरकारी वकिलहरू मार्फत, सरकारी निकाय मार्फत पनि त्यस्ता विपन्न परिवारका महिलाहरूको मुद्दाहरू चाहिँ सरकारले लडिरहेको अवस्था छ। त्यस कारणले कतिपय कुराहरूमा यो सरकारले गर्न सकिरहेका छैन। यत्रो वर्षसम्म नभएका कुराहरू अब अहिले सबै हुन्छ भन्ने छैन। जुन उहाँले लिएको अभियान शिक्षा, स्वास्थ्य र कानुनी सेवा चाहिँ निःशुल्क हुनुपर्छ, परामर्शहरू निःशुल्क हुनुपर्छ भन्ने कुरोमा सरकार लागेको छ। त्यो किसिमको पुरा गर्नु समय लाग्छ, तर केही नभएको होइन। मैले अघि भने 12सम्म सरकारी स्कुलमा शिक्षा फ्री भएको अवस्था छ। स्वास्थ्य सरकारी हस्पिटलहरूमा धेरै ठाउँमा फ्री छ, अहिले पनि धेरै ठाउँमा फ्री चाहिँ औषधिहरू चाहिँ विपन्न परिवारहरूले पाइरहेको अवस्था छ। कतिपय ठाउँमा अपुग भएका होलान्। यो कुराहरूलाई सरकारले मध्यनजर राखेको छ। अहिलेको सरकार शिक्षा, स्वास्थ्य, रोजगारको समस्यालाई समाधान गर्नको लागि र यो मुलुकलाई आर्थिक समृद्धिको दिशामा लैजानको लागि र घर घरमै रोजगार दिनको लागि अहिले के गरिरहेको छ भन्दा उद्योग धन्दाहरूलाई चाहिँ बलियो बनाइरहेको छ होइन। सञ्चालनमा चाहिँ अहिले सरकार अगाडि बढिरहेको अवस्था छ। त्यति मात्र होइन, यो सरकारले अहिले मुलुकको बाटोघाटोमा तपाईँले हेर्नुभयो भने भित्रभित्र गाउँमा पनि पिच भएको अवस्था छ, घर घरमा अहिले विद्यालयहरू छ, स्वास्थ्य सेवाको पहुँच भएको अवस्था छ। त्यस कारणले हिजोको भन्दा यो सरकार आएपछि र अथवा यो व्यवस्था आइसकेपछि जनताको चेतना स्तर बढेको अवस्था छ, जनताको आर्थिक अवस्था बढेको अवस्था छ होइन, पहुँच बढेको छ क्या। तपाईँ हिजो हेर्नु न, तपाईँको गाउँमा तपाईँ जन्मिँदा कतिवटा पक्का घरहरू थिए, अहिले कतिवटा छन्। हिजो म स्कुल पढ्दा, म केटाकेटी हुँदाखेरि हामीले चाहिँ कुपी बालेर पढ्नुपर्ने अवस्था थियो। त्यत्रो गाउँमा इटरी जस्तो ठाउँमा एकजनाको मात्र टिनको घर थियो, टिन घरै भन्थे त्यसलाई, अहिले पनि टिन घरै भन्छ। एउटाको पक्का घर थियो, पक्का घरै भन्थे, अहिले त्यही गाउँमा कालो पत्रै भएको छ। हामी पढ्न 3-4 घन्टा गाडीमा जानु पर्थ्यो 11-12 पढ्नु, अहिले घर घरमा चाहिँ गाउँ गाउँमा चाहिँ +2हरू छन् होइन। प्रत्येक गाउँमा अहिले त्यो गाउँलाई हेर्नु भने यसरी हेर्ने ठुल्ठुला आसीन महलहरू बनेका छन्। त्यस कारणले यो देशमा केही विकासै भएको छैन, परिवर्तन भएको छैन भन्ने कुरो गलत हो। त्यस कारणले परिवर्तन अस्वाभाविक कुरो हो, यसलाई कसैले रोक्न सक्दैन, यसलाई होइन विकासलाई कसैले रोक्न सक्दैन। मैले अघि पनि भने तपाईँको शरीरमा भएको रोगलाई तपाईँले निकाल्नुभयो भने, औषधि गर्नुभयो भने, उपचार गर्नुभयो भने, अन्तिममा ठिक नभएर अपरेसन गर्नुभयो भने तपाईँ स्वस्थ हुनुहुन्छ। नेकपा एमाले अहिले स्वस्थ छ र नेकपा एमालेमा बसेर कोही भीमराव बन्न खोज्छन् भने फेरि एमालेलाई समाप्त गर्छु यो पार्टीलाई भनेर लागेका नेताहरू छन् भने होसियार हुनुहोस्। तपाईँहरूको पनि फेरि यो देश यो पार्टीमा बस्ने दिन धेर छैन, किनभने यो पार्टीमा बसेर यो पार्टीलाई समाप्त गर्ने र यो पार्टीका विरोधमा सामाजिक सञ्जालमा लेख्ने, मिडियाहरूमा एमाले अध्यक्षको विरुद्धमा लेख्ने, प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विरुद्धमा लेख्ने जुन किसिमको कामहरू केही नेताहरूले गरिरहेका छन्, उहाँहरूलाई म सचेत गर्न चाहन्छु। तपाईँ यो पार्टीमा बस्नुहोस् भने यो पार्टीको पक्षमा लेख्नुहोस्, सरकारको पक्षमा लेख्नुहोस्। यदि बस्न मन छैन भने तपाईँहरूलाई यहाँ बस्नै पर्छ भन्ने छैन, कर छैन, तर एमालेमा बसेर जुन थालमा खाएर त्यही थाललाई प्वाल बनाउने, त्यही थालमा थुक्ने काम नगर्नुहोस् भनेर म नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई पनि यो नेपाल आज जस्तो लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु। तपाईँ जुन रुखको हाँगामा बस्नुभएको छ, जुन रुखको हाँगा टेक्नु भएको छ, त्यहाँ तपाईँले काट्नुभयो भने तपाईँ पनि लड्नुहुन्छ। त्यस कारणले एमालेमा बसेर एमालेलाई समाप्त गर्न खोज्नेहरू नि समाप्त भइरहेका छन्, फेरि पनि हुन्छन् भनेर। र मैले भन्न खोजेको कुरो नेकपा एमालेमा अहिले पनि हजारौँ नेता कार्यकर्ताहरू आइरहेका छन्। एमालेलाई थाम्न गाह्रो छ, यति बलियो भएको छ, यति शक्तिशाली पार्टी भएको छ। त्यस कारणले नेकपा एमाले कमजोर छैन, यो सरकार कमजोर छैन, यो सरकारले पनि धेरै काम गरिरहेको छ, बलियो भइरहेको छ भन्न चाहन्छु म।
हस्, तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार।